फेरि यहाँ आएर बसिछ।
भर्खर भाँडा माझेर भ्याएर एकछिन आराम गर्न लागेको आमा।
हेर यो घोचे, के को आराम गर्नु? घाँस काट्न जा खुरुक।
यो बुढीले सधैँ मलाई यस्तै हो, कहिल्यै सुख दिनन्। कस्तो दिन बिहाएर दिएछन् मलाई यो घर, कस्तो भाग्य रहेछ मेरो।
अझै उठी होइनस्, के को गर्नु गर्नु, अझै घाँस काट्न गइरहन्छ, जा।
काट्ने अर्का बारी आएर घाँस काट्न पाइन्छ? कति दुःख गरेर लाएको छरेको घाँस यो के अरे यो, हँ? किन आएको यहाँ घाँस काट्न अर्का बारीमा?
के गरे यो त? एकछिन पाउनु न आमा, पहिले यो त के गरे मलाई?
पुरै भत्काएछन् घर, के गर्न खोजे आउने यी बुढाले, बौलाएछन् कि क्या हो? ढलान गरे भने अनि पैसा छैन के को ढलान गर्थे। बुढा कहाँ गयो? ए बा, बा, ए बा,
नि दाइ, तपाईँको कहानी सुनौँ न।
मेरो कहानी सुन्यो भने त तिमीले बिहा गर्दैनौ, तिमीले करै गर्छौ भने भन्छु, भो भन्दिनँ।
सुनौँ न त दाइ, कहानी के हो भन्नु न, भन्नु, हामी सुनौँ। तपाईँको कहानी के रहेछ?
भन्दिनँ क्या भाइ, मलाई एकदम दुःख लाग्छ।
होइन, अब तपाईँको दुःख अब के रहेछ, अब यसो हामीले अब के अब गर्न सक्छौँ, सहयोग छ भने अब हामी पनि गरौँला नि त।
ए ल सुन्ने नै कर।
चोथाले बुढीमा धान सुकाएर कता गइछन् गाउँमा कुरा काट्न? आफूलाई थकै लाएर यस्तो भए तिर्खा लाखा उत्तिकै। अम्फरा कता हो? ए अम्फरा। पानी कस्तो हो? राम्रै त होला नि पानी। पानी खाएर भए अब यो धान चलाउन पर्यो। कतिखेरदेखि सुका धान हो? बस्न पर्यो अब एकछिन। जाडाको घाम कस्तो पारिलो भएको, एकछिन त पल्टिनु पर्यो।
गाउँमा मान्छे कोही रहन्छन्, आज कता जाने होला त खोइ। सानो दिदी नि आज कहाँ गएको हुन् खोइ, देख्दै देख्दिनँ। कता जाने कता जाने खोइ, म त दोधारमा पो परेँ। मन पनि दोधारे भयो, बाटो पनि दोधारे आयो त, के भयो यो? कता जाऊँ त म? ऊ त्यो घर नि के भएर रहेछ, त्यता जानु पर्यो। कोही मान्छे होला नि त्यता, हेर्न पर्यो। घर नि के भएर रहेछ, मान्छे भएन नि बात मार्न पर्यो। पौवा र कुनिया त यत्रो यत्रो छ, कसको रहेछ? धनी मानी नि मान्छेकै घर रहेछ क्या, घर फेरि भत्कै छ, के भयो? बनाउन ला होला। मान्छे त छैनन्, घर त पुरै भत्किया रहेछ, के भयो? उतापट्टि भत्किया रहेछ, राम्रो छ फेरि। कहाँ गयो मान्छे? घर भत्केर गएको। ऊ त्यहाँ रहेछ नि त मान्छे। बाबु, ए बाबु,
हजुर को आउनुभयो फेरि बुढी मान्छे? किन होला आमा, यतै आउनु न।
किन हुनु नि बाबु, यसो गाउँ डुल्दै आएको।
ए ल बस्नु आमा बस्नु, मैले त चिनिनँ नि त तपाईँलाई।
कहाँ पार चिन्थ्यौ बाबु तिमीले मलाई? बाआमा हुनुहुन्न?
खै बा नि कता जानु कता जानु, हुन त हुन थियो, कता जानु नि? चिन्न मेरो बालाई?
चिनेको छु नि बाबु, माइला बालाई।
ए
यो घर के भयो त बाबु यस्तो?
खै के भयो के भयो आमा, दिन दशा बिग्रिएपछि नि यस्तै हुन्छ। घर चाहिँ नि खै जङ्गली हात्ती आएर हानिदियो अरे, म पनि थिइनँ घरमा, अनि अस्ति आएको, अनि यही घर हेरेर बसेको छु। अब के गर्ने, घर बनाउनु पाएन, यस्तो जाडो भयो।
तिमीलाई त बल्ल देखेँ बाबु मैले त।
अब त नि थिइनँ नि त, मैले अहिले भने होइन त नि, म बाहिर गएको थिएँ।
बाबु त गजबको होला नि जस्ता छन्, यिनीसँग बात मारेर दिन काट्नु पर्यो।
के सोच्या हौ बुढी आमै?
केही होइन बाबु, केही होइन। अनि यो घर के भयो भने त बाबु तिमीले?
त्यही हात्तीले हाने त नि, राति हात्ती आएर लडायो अरे, बा भित्र सुत्न थियो, धन्न मारेन त, नातिनी पनि थिए।
नातिनी त केही भएन नि बाबु धन्न।
केही भएन अरे, गाउँलेहरू आयो अरे, यहाँ हारगुहार गरे अरे। साँच्चै तपाईँ कुन गाउँको हो? मैले त चिन्नै सकिनँ क्या, साँच्ची भन्नु न।
म त पल्लो गाउँको हो बाबु, पल्लो गाउँ।
ए पल्लो गाउँ? ए त्यही भएर मैले नदेखाएर छु। त्यति टाढादेखि यहाँ के गर्न आउन त नि?
यसो डुल्दै डुल्दै आएको, गाउँमा मान्छे नि कोही रहन्छन्, अनि तिमीलाई पनि देखेको थिइनँ, नौलो माने, बुवालाई त चिनेको, अनि यसो घर भत्के रहेछ, अनि यता देखेर तिमीलाई आएको।
अँ अँ ए ए अँ त नि भत्कियो, के गर्ने त अब, यस्तै छ, दुःख सुख पनि बनाउनु पर्ला नि।
अब बनाउनु पर्यो नि बाबु यसो लाइली गरेर। अब
बनाउनु पर्यो, यसो सहयोग गर्न आउनु पर्छ तपाईँ पनि। पैसा भए पैसा ल्याउनुहोस् न अलिअलि।
पैसा त कहाँ र बाबु मसँग,
होला नि, ल्याउनु न, तिरिहाल्छौँ नि। बाला चिन्ह रहेछ, यी म यत्रो तिग्रे छु क्यारे, पछि म कमाएर तिरिहाल्छु नि, ल्याउनु न आमै।
अब छोराले पठाउँदैन बाबु, मसित कहाँ र हुने, बुहारीले दिन्न, कहाँ र पैसा हुने भन्छौ।
यसो फकाउनु न आमै। ए तपाईँ पनि मलाई यस्तो दुःख परेर सहयोग गर्नु न,
मसित भए त सहयोग गर्थे बाबु, अब छैन कसरी सहयोग गरौँ त,
होला नि त। छोरासँग माग्नु न,
छोराले पठाउँदै पठाउँदैन।
नभए सिक्री ऊहरू होला नि त, त्यही बेचेर नि ल्याउनु नि त। यस्तो दुःख परेलाई कस्तो हो तपाईँ पनि, यसो दया माया लाग्दैन तपाईँलाई?
अब बाबुलाई देखेर दया माया त लाग्यो, अब पैसा छैन, माया मात्र मानेर भन बाबु के गर्ने।
के त अब आमाले माया पनि गरे हुन्छ, दया पनि गरे हुन्छ, सहयोग पनि गरे भइहाल्छ नि।
अब सक्दो सहयोग त गर्ने हो के रे बाबु, अब सक्दैन त के गर्ने त,
त्यही त, यसो तै पनि छ कि छोरासँग यसो भनसुन गर्नु न।
तै पनि भएदेखि म कुरो गर्छु के रे बाबु।
म भर पर्छु है आमै, तपाईँले जसरी पनि गरिदिनु न। ऊ बल्ल बल्ल अस्ति हात्तीले भाँचेको धारो त बल्ल गाडे, त्यही नि मिस्त्रीलाई दिने पैसा छैन, यसो अलिअलि भए नि हुन्छ है। मैले एकैचोटि बिटो मागे हो तपाईँको।
हत्तेरिका यो बाबु त पुरा रिसाउनु रहेछ, बरु घरमै सुत्न पर्ने रहेछ, जान्छु अब।
कहाँ जाने हो, बस्नु न। ए तपाईँ
त्यत्रो टाउको पराल छ बाबु, धानको कुनियो त्यत्रो छ, त्यो बेचेर बनाउनु बाबु, म बुढी मान्छेसित कहाँ पैसा हुन्छ त बाबु,
हेर्नु न, यत्रो वस्तु देख्न छैन, वस्तुलाई के खुवाउने? त्यो धान त हात्तीले सबै खाइदियो अरे।
कुनियो त त्यत्रो छ नि त बाबु।
उनियो त छ त, धान पनि थियो, हात्तीले खायो क्या। अब तपाईँ पनि कस्तो नबुझ्या हो अब।
अँ त हात्तीले खायो भनेर ओडा गएर उ गर्नुपर्छ नि बाबु, तिमीले दिएन
त्यो त गरिसकेँ, गरेर आइसकेँ, दिन्छु भने क्या अरे, अब कहिले दिन्छन्, दिए नि थोरै दिने अरे, जम्मा 40% दिन्छन् कि 20% दिन्छन् कति।
सबै बनाउनु त कहाँ ओडाले दिन्छ त नि बाबु, आफूले लाइली गर्नुपर्छ नि।
त्यही भएर त आमैसँग यसो मागेको
अब मसँग त अब छैन बाबु, के गर्नु, धान बेच पछिलाई फेरि उपाय लाग्छ नि त।
छैन के धान हात्तीले खायो भनेर हेर्न जानु न भित्र तपाईँ पनि।
देख्दाखेरि धानको कुनियो र ऊ पराल त्यत्रो छ बाबु, अहिले छैन भन्छौ।
देख्दा त अब म हेर्नु यस्तो लुगा लगाएको छु, तपाईँभन्दा राम्रो छु, ह्यान्डसम छु, हट्टाकट्टा छ।
मान्छे देख्दा हट्टाकट्टा छ, अब पैसा अब बुढी मान्छेसित माग्छौ त।
अनि के गरौँ त, नभएर सहयोग मागे हो नि त। तपाईँ त्यही सहयोग गर्न भनेर आएन बाला खोज्दै। ल आउनु अब हाम्रो कागती बारी हेर्न जाऊँ।
ल हिँड बाबु, जाम जाम।
ल ल हिँड्नु, ल आउनु।
कता छ कागती बारी?
यता छ नि टन्नै छ नि कागती, बेचेर तपाईँलाई पैसा तिरिहाल्छु नि। ले हेर्नु हाम्रो कागती बारी कत्रा कत्रा फलेको ले हेर्नु, यी
कागती त टन्नै रहेछन् बाबु,
टन्नै छ नि, यही बेचेर तपाईँलाई तिरौँला नि पैसा। अब है
अहिले बेच्दा हुँदैन त बाबु, खाने बेला भयो जस्तो छ नि त।
अलि बेला भएन कि, अलि बढेपछि वेट आउँछ, किलोमा बेच्ने हो नि त यो त।
ए हो बाबु,
अँ साना भएपछि अलि पैसा कम पर्छ के, अलि ठुला मजा मजाका बगाना आएछिन् अनि पैसा टन्नै आउँछ। ले हेर्नु पुरै यो बारीभरि छ यी।
कागती बारी त ठुलो रहेछ।
कागती खान मन लाग्यो लिएर जानु नि त
मलाई त खाना ग्यास्ट्रिक हुन्छ बाबु, मैले खान्न कागती।
हो। के अनि त अब त्यो पैसा त जसरी पनि गर्नु के
अब यो कागती चागती बेच बाबु, मैले भयो भने छोरासित कुरो गर्छु, छोराले पैसा दिने भए त मैले ल भन्ने थिएँ बाबु, अब पैसा दिँदैन।
माग्नु न, दुःख पऱ्यो भनेर बिरामी पऱ्यो भनेर माग्नु न, बरु पठाइहाल्छ नि। आमालाई छोराले नपठाए कसले पठाउँछ त नि?
पठा भने त दिउँला बाबु, भर त नपर।
म त भर पर्ने हो आमै।
यताउति गाउँतिर गएन?
गाउँतिर कसैसँग नि छैन अरे। अनि तपाईँ आउनु, तपाईँ त पल्लो गाउँ घर, तपाईँ घर कता हो? बरु म नि उतै जान्छु नि त तपाईँसँग पैसा दिनु, बरु 2 दिन बसेर पैसा लिएर आउँछु के।
मेरो त पल्लो गाउँ हो बाबु, टाढा पर्छ। होइन बाबु, टाढा छ मेरो घर त।
होइन टाढा भयो भने गर्नु न त्यति आमा।
भन्ने बित्तिकै कहाँ पैसा हुन्छ त नि बाबु, पैसा भन्ने कुरा
पैसा त अब त्यही छ, अब 2 दिनसम्ममा दिनु भने त भइहाल्छ त।
2 दिनमा हुँदैन नि बाबु। कस्ता दिन आएछु नि, यही बेला बेला
जताततै लथालिङ्ग छ, कान्छो पनि कता गयो?
घर बनाउन पनि सके होइन।
बल्ल बल्ल भागेर आएँ।
कस्तो दशाले सतायो सतायो। ए चोखाले, ए कता हिँड्यो कि चोखाले माइली? आऊ बसौँ।
माइला बा कहाँ बस्ने हो र? माइला बा
कहाँ हिँडेको हो? पल्लो गाउँबाट हाम्रै घरको बाटो हिँडेछौ, कसलाई के भयो हस्याङ फस्याङ गर्दै हिँडेछौ?
म यसो गाउँ डुल्दै आएँ कि हजुरको घरतिर पसेर आएको। के हस्याङ फस्याङ गरेको छु र? केही गरे छैन। त्यही माग्दाको छोरो रहेछ क्या
आऊ बसौँ एकछिन, जाडो छ, घाममा बस्नु एकछिन।
बस्ने हो र? पारीका नाखा के गरेर बस्नु भयो त नि माइला बा?
के हुने नि नानी, हात्तीले घर भत्कायो, बिजोग छ नानी, के गर्ने?
त नि बिजोगै बनाएर रहेछ हात्तीले त माइला बा।
अझ नि नानी सहयोग कसैले गर्दैनन्, भए अलिअलि सहयोग गर न।
ए त्यहाँ दारी फुलेका बस्ने मोटा मोटा हजुरका छोरा हुन् बुवा?
किन नानी, के गरेर त्यसले त त्यतै छ,
के गर्नु नि, पैसा मागेर हैरान बनाएर अनि म भागेर आएको। हजुरले नि पैसाकै कुरा गर्नुभयो। आज मेरो दिन बिग्रे जस्तो छ। अब म जान्छु बा, हस् त नमस्कार।
के भनेर अझै अझ त्यो कान्छोले यो मान्छेलाई त तल आयो, माइलाई त तल आएछ, भेदै बनाएर अझै अझै नि।
आज त मेरो दिनै बिग्रिया रहेछ नि, दिगदारै भयो नि। बरु घरै सुत्न पर्ने रहेछ, जान्छु घर, धान नै सुकाएको छु, त्यही बुहारीलाई खोट लाउँछु बरु।
जानु पर्यो घरतिर, के गरेर त्यो कान्छोले। हेर त बस्नुको बिजोग, कान्छो आएको थियो भनेको कहाँ गएछ कहाँ गएछ, भोकारो फालेको पनि छैन, भोकारो नफाल्ने र पुरा गोबरै गोबर छ, फाल्नु पर्यो।
ल कागती ल्याएर यस्ता छन्, मजाले खानु न तपाईँ कागती। अब है तपाईँलाई कागती बुढी त छैनन्, कता भागिछन्? ए बा पनि आइसक्नु त। ए बा के गर्न हो?
देखाउनु के गरेको, गोबर फालेको नि डुलेर आहा।
माथिल्लो गाउँबाट एउटा बुढी आइथिन्, कागती खाने देखाइदिएँ, कागती लैजाऊ भनेर कागती टिप्नु लगाएको, भागेर कता पुगिछन्?
ए त चोखाले माइली, अँ त्यो मसँग नि त्यो भेट भएको थियो, मैले अलिकति पैसा मागेको घर बनाउनु पर्यो ऋण ल्याउन भनेर भागी।
अँ त्यो चोसाले हो। ए अँ ए यहाँ मैले नि पैसा मागेर हत्तु बनाइदिएको थिएँ त, तपाईँसँग नि भेट भएको थियो।
अँ त नि
ए त्यही भएर भागिन् होला।
मैले नि पैसा मागिदिएको, अलिकति पैसा ल्याऊ घर बनाउनु पर्यो ऋण हाल्नु भनेको, उठेर भागिरहन्।
अँ भागिन् मसँग त। ल सोध्दै गर्नु, म यतै हुन्छु, चिया पकाएर खाउँला अहिले।
खै दिने जति त छैन।
हो खै त्यही भएर भाग्यो हो नि। ल ल मैले गोबर फाल्छु भनेको त्यही बुढीले आएर भुलाइदिन्, अब के गर्नु त, तपाईँ पर्नुभयो।
ल ल आजलाई मैले फालिहालेँ, अब भोलिदेखि चाहिँ फाल्ने गर।
अँ हुन्छ, म फालौँला नि बा, फालिहाल्छु नि, तपाईँलाई दुःख दिने होइन। त्यो बुढीले बिहान आएकी बुढी अहिलेसम्म हेर्नु न, यति बजीसम्म यहाँ अल्झाइदिए त मलाई।
ए
म त ए वस्तु पनि चराउनु लान्छु भनेको थिएँ, अब अहिले त नलाने होला होइन बा?
अब अहिले त नलाने, पानी खानु दिए पर खानु दिए।
ए हुन्छ बा, हुन्छ ल।